कांग्रेसका सम्पूर्ण चितवनका नेताहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। मलाई याद छ जतिखेर म नेवी सङ्घको कार्यकर्ता थिएँ, नेवी सङ्घको म अध्यक्ष थिएँ, चितवनमा मैले आफूले पनि यहाँको थाना चौकी जेलमा मैले आफूले अब सहभागी भएको छु। त्यस कारणले यहाँ मभन्दा धेरै अग्रज नेताहरू पनि हुनुहुन्छ, मेरा समकालीन दौतरी हुनुहुन्छ। नेवी सङ्घ र तरुण दलमा म नेतृत्वमा रहँदाखेरि मेरा सहयोगी मित्रहरू पनि हुनुहुन्छ। त्यहाँले उहाँहरू सबैसँग संवाद गरेर छलफल गरेर कसरी अब पार्टीलाई अगाडि बढाउने, चितवनको प्रतिष्ठालाई पनि हामीले कसरी जोगाउने, चितवनका मतदाताहरूलाई पनि हामीले कसरी अपिल गर्ने, त्यसमा तपाईँहरू सबैसँग परामर्श गरेर हामी अगाडि बढ्छौँ।
बाघी उम्मेदवारहरूलाई निष्कासन गर्ने कुरामा चाहिँ तपाईँहरू अडिग हुनुहुन्छ?
होइन, अब अहिले नामाङ्कन चाहिँ सिद्धिएको छ 11 र 12 गते। अहिले उम्मेदवारहरूको नामाङ्कन प्रकाशन गर्ने क्रममै छ। त्यसपछि उम्मेदवारहरूले आफ्नो मनोनयन फिर्ता लिने पनि प्रक्रिया सुरु हुन्छ। त्यस कारणले आज पार्टीको के अरे नेपाली काङ्ग्रेसको निर्णय छ कि नेपाली काङ्ग्रेसका साथीहरू जसले आफ्नो उम्मेदवारी दिनुभएको छ स्वतन्त्र रूपमा, उहाँहरूले पार्टीमा गरेको योगदानलाई स्मरण गरेर उहाँहरूको पार्टीमा अझै पनि निरन्तर योगदान आवश्यक छ।
16 गतेसम्म फिर्ता भएन भने
त्यस कारणले तपाईँहरूले पार्टीको निर्णयलाई सहजतापूर्वक लिनुहोस् र आफ्नो उम्मेदवारी फिर्ता गर्नुहोस् भन्नुभएको छ। र हामीलाई विश्वास छ अब नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ताहरूले आफूले दिनुभएको स्वतन्त्र उम्मेदवारी उहाँहरूले फिर्ता लिनुहुनेछ भन्ने हामीलाई विश्वास छ।
बाघीलाई
तपाईँहरूलाई याद छ, स्याङ्जा जिल्लामा जन्मिएको, रूपन्देहीमा हुर्किएको, काठमाडौँबाट जाने क्रममा चितवन चाहिँ यो मध्य भागमा रहन्छ। धेरै पटक म अब बुटवलबाट नारायणघाट हुँदै मुगलिन हुँदै काठमाडौँ पुगेको छु र अहिले काठमाडौँबाट पनि फेरि नारायणघाट हुँदै बुटवल मेरो गन्तव्य पनि रहेको छ। त्यस कारणले प्याकेजभन्दा पनि मैले मन लिएर आएको छु, हृदय लिएर आएको छु कि सबै नेपाली काङ्ग्रेसका नेताहरूलाई हामीले सम्मान गर्न सकियोस्।
अहिले प्रतिपक्षी दलको नेताले एउटा कुरा भन्नु।
धन्यवाद। चुनावभन्दा अगाडि पनि चुनाव हुँदैन भन्ने नै हल्ला हुन्थ्यो होइन। खास गरेर हल्लामा यहाँहरूकै धेरै ठुलो योगदान छ, त्यसको लागि यहाँहरूलाई सफलताको लागि धन्यवाद। र पछिल्लो संविधान निर्माण गर्ने क्रममा पनि धेरै पटक हल्ला हुन्थ्यो र अरू कुरा त छोडिदियो, नेपाली काङ्ग्रेसको चाहिँ नि 14औं महाधिवेशन पनि हुँदैन समयमा भन्ने हल्ला थियो। तर हल्ला भन्दा पनि अधिवेशन भयो, यथार्थ हो। त्यसै अहिले पनि केही हल्लाहरू छन्। म नेपाल सरकारको तर्फबाट भन्न चाहन्छु, यो निर्वाचन घोषित मितिमा हुन्छ, निष्पक्ष, स्वतन्त्र, भयरहित र शान्तिपूर्ण रूपमा हुन्छ।
ल, thank you साथीहरू।
नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले आजभन्दा धन्नै 1.5 वर्ष अगाडि तत्कालीन सरकारले संविधान प्रतिकूलता धेरै कामहरू गर्न थाल्यो। खास गरेर तपाईँहरूकै प्रेस स्वतन्त्रताको खिलाफमा पनि विधेयकहरू ल्यायो। त्यस कारणले अब संविधानको रक्षा, लोकतन्त्रको रक्षा र मानवाधिकार र मौलिक अधिकारको जगेर्नाका लागि पनि यो गठबन्धन बदल्न जरुरी छ भन्ने गम्भीर बहस भएर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले नै यो संस्थागत रूपमा निर्णय गरेको हो। त्यस कारणले यो निर्णय बमोजिम नयाँ गठबन्धन बन्यो र नेपाली काङ्ग्रेसका सभापतिको प्रधानमन्त्रीत्वमा नयाँ सरकार बनेको यहाँहरूलाई अवगत नै छ। यहाँले अहिलेको राष्ट्रिय राजनीति गठबन्धनको जगमा उभिएको छ, त्यसलाई हामीले सहजतापूर्वक लिनुपर्दछ। र नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले पनि यो गठबन्धनलाई अनुमोदन गरेको छ। पार्टीका सभापतिले अब महाधिवेशनमा सभापति मन्तव्य क्रममा उहाँले भन्नुभएको छ, यो सत्ताको साझेदारी मात्रै होइन, लोकतन्त्रको रक्षाको लागि र संविधानको रक्षाको लागि पनि यो गठबन्धन आवश्यक छ र यो गठबन्धनका प्रति नेपाली काङ्ग्रेस प्रतिबद्ध छ। नेपाली काङ्ग्रेसको दस्तावेजमा पनि यो कुराहरू उल्लेख भएका छन्, जसलाई नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले नीति कार्यक्रमको रूपमा पनि नेतृत्वको रूपमा पनि यसलाई अनुमोदन गरेको छ। त्यसकारणले यो गठबन्धनको जगमै उभिएको हो। त्यसकारणले म चितवन जिल्लाका समस्त नेपाली काङ्ग्रेसका नेताहरूलाई, कार्यकर्ताहरूलाई, नेपाली काङ्ग्रेसले अगुवाई गरेको विभिन्न आन्दोलनमा शहादत प्राप्त गरेका शहीदहरूलाई पनि म सम्मान गर्न चाहन्छु। यो कङ्ग्रेसको भावना प्रतिकूल भन्दा पनि यो गठबन्धन गर्दाखेरि कहिलेकाहीँ हामीले चाहेको मात्रै या आफूले चाहेको मात्रै हुँदैन। अब अर्को राजनीतिक शक्ति जो गठबन्धनमा आबद्ध छ त्यो शक्तिसँग पनि संवाद छलफल हुन्छ। कहिलेकाहीँ एक कदम पछाडि पनि हट्नुपर्ने हुन्छ। त्यस कारणले अहिले हामीले यो संविधान र लोकतन्त्रका लागि नै गठबन्धनको रक्षा गर्नु पनि हाम्रो दायित्व हो। त्यस कारणले यो गठबन्धनमा आबद्ध भएका शीर्ष नेताहरूले यो निर्णय गर्नुभएको छ र यो निर्णयलाई कार्यान्वयन गर्ने क्रममा हामी सबैले त्यति नै योगदान पुर्याउनु जरुरी छ। गठबन्धनको कारणले भोटर गुमाउने होइन, गुम्ने होइन। गठबन्धनको कारणले जुन खालको राजनीतिक अवस्था रहेको छ, अहिले केन्द्रीय सङ्घीय संसदमा 275 जनाको उपस्थिति छ र त्यसमा हामी जम्मा 63 जना छौँ। र निर्वाचनभन्दा अगाडि हामी सबैको चाहना थियो कि जुन खालको पूर्ववर्ती सरकार थियो त्यसले सत्ता कब्जा गरेर निर्वाचनलाई निष्पक्ष स्वतन्त्र धाँधली रहित हुन दिँदैन, त्यो निर्वाचनभन्दा अगाडि नै हामीले नयाँ गठबन्धन गराउनु पर्दछ भन्ने पनि त्यतिखेर मान्यता थियो। त्यस कारण त्यसका लागि पनि यो गठबन्धनका लागि नै चाहिने हामीले यो निर्णयहरूलाई स्वाभाविक रूपमै गरेको हो। त्यसलाई तपाईँहरूले अन्यथा लिन मिल्दैन।